श्री गणेशाय नमः। लम्बोदरं परमसुन्दर एकदन्तं रक्ताम्बरं त्रिनयनं परमं पवित्रम्। उद्धादिवाकरकरो जलकायकान्तं विघ्नेश्वरं सकलविघ्नहरं नमामि। रामाय रामचन्द्राय रामभद्राय वेधसे रघुनाथाय नाथाय सीताय पतये नमः। अतुलितबलधामा सुवर्णशैलावदेहां धनुजवनकृशानं ज्ञानिनामाग्रगण्यं सकलगुणनिधानं वानराणामधीशा रघुपतिप्रियदूतं वातजातां नमामि। श्री परब्रह्मणे नमः। परमानन्द परम आनन्द परम सुखमय भगवान सूर्यवंश शिरोमणि मर्यादा पुरुषोत्तम प्रभु रामका दिव्यमय रस आलयम भगवान साम्ब सदाशिवदेवद्वारा गिरिजानन्दिनी जगज्जननी भवानीलाई जो श्रवण गराउँदै हुनुहुन्छ, सो दिव्यमय अमृत यहाँहरू साधना सञ्जीवनी कार्यक्रम मार्फत GNN HD television एवं AP1 टेलिभिजनबाट प्रातकालीन प्रस्तुति गरिएको दिव्यमय अमृत आस्वादन गर्दै हुनुहुन्छ। सबैलाई दिव्यमय कार्यक्रममा स्वागत छ। जय शम्भो, जय श्री राम, हर हर महादेव। श्री राम जय राम जय जय राम, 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 श्री राम जय राम जय जय राम। मंगल भवन मंगलहारी, द्रवौ दशरथ अजिर बिहारी। श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम। सीताराम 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 सीताराम। परमानन्द परम आनन्द सुखमय भगवान श्रीमन्नारायण प्रभु, हे देवी, सम्पूर्ण जीव मात्रका आनन्दका विषय होइबक्सिन्छ। भगवान नारायण सम्पूर्ण देवहरूका आराध्य निरञ्जन निराकार निर्विकल्प आनन्द घन हुनुहुन्छ। त्यस्ता भगवान परमात्मा दशरथका घरमा अयोध्यापुरीलाई आनन्द दिँदै भगवान सवारी भइबक्स्यो। जन्म लाभ पर पुंसान मन्ते नारायण स्मृति। हे देवी, जन्मको परम लाभ त्यही हो। त्यसैले हरिका चरणामृतहरू आस्वादन गर्ने शुभमय सुअवसर प्राप्त गर्दछन्। कसले भन्दाखेरिमा जसले शरीरको अन्त्य समयसम्म पनि राम नामको उच्चारण गर्दछन्, हरि नामको उच्चारण गर्दछन्। हरेर नाम हरेर नाम हरेर नामैव केवलम कलौ नास्तैव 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 गतिरन्यथा। जस्ता प्रकारका पापका राशिहरू पनि हे महादेवी रामका नाम उच्चारण गर्नाले जलेर भस्मीभूत हुने गर्दछन्। त्यसैले राम नाम वरानने सबै नामहरूमा पनि फलदायक असाध्यै प्रकारको भारी ओजनदार रामको नाम छ। यसै नामद्वारा भवानी आनन्द मिल्छ, यसै आनन्द स्वरूप भगवानको दर्शन मिल्छ। सारा प्रकारका सिद्धिहरू राम नामभित्र रहेका छन्। आराम ददाति राम, जसलाई बिरामी अनेक प्रकारका लागिरहेका छन्, संसारको बिरामी असार संसारको बिराम लागेको छ, जुन बिरामी शरीर पर्यन्त शरीर सकिएपछि पनि रहिरहन्छ, त्यो बिरामीको मूल औषधि भनेको राम नाम। राम नाम गर्जती गर्जती, हे महादेवी राम नाम सधैँ गर्जन गर्दछ। सम्पूर्ण प्रकारका सिद्धि मैले प्रदान गर्दछु, सम्पूर्ण प्रकारका जन्म मृत्यु रूप महाभवाटवीबाट म मुक्त गर्दछु भनेर आज्ञा भएको छ। त्यसैले भगवानको नाम सम्पूर्ण देवहरूले उच्चारण गर्नु पर्दछ। ब्रह्मादि देवहरूले स्तुति गान गर्नुहुन्छ। देवगणहरूले बारम्बार वेद ध्वनिद्वारा प्रभुका लीलामृत नामामृतहरूको आस्वादन गर्नुहुन्छ। योगी सन्त महामुनिन्द्रहरू सर्वदा प्रकारद्वारा मर्यादा पुरुषोत्तम प्रभु रामका नाम उच्चारण गरेर आफ्नो दिव्यमय साधना परिपूर्ति गर्दछन्। साधनाद्वारा नै हे महादेवी साध्य वस्तुलाई योगेन्द्र महामुनि जनहरूले प्राप्त गर्नुहुन्छ। एकान्तमा बसेर योगेन्द्र वितरागी महामुनि जनहरू, वितरागी भन्नाले परम त्यागी, जगतको लवलेशले नछुने अथवा कुटस्थ ब्रह्मज्ञानी योगी ती महामुनि जनहरू हे महादेवी सर्वदा मेरो यजन गर्दछन्। अनि भगवान रघुकुल तिलक प्रभु रामको नाम बारम्बार उच्चारण गर्दछन्। मेरो गरे नगरे, भवानी शङ्कर भनेर पूजा गरे नगरे पनि हे महादेवी मेरा गुरु, मेरा इष्टदेव, कुलदेव, ग्रामदेव, वास्तुदेव र मेरा आफन्त त्यो राम नै हुनुहुन्छ।
त्यसो हुनाले त्यो राम नाम रूपी बुटी लगाएर म कालकूट नाम गरेको विष खाँदछु, मलाई त्यो विषको कुनै असर पर्दैन। मलाई नीलकण्ठ भन्दछन्, कण्ठमणिमै त्यो विष धारण भइरहेको छ। राम नाम विषहरूलाई पनि अमृत तुल्याउनेवाला वस्तु छ। त्यस्ता मेरा परम गुरु आराध्य देव मर्यादा पुरुषोत्तम प्रभु राम साक्षात नारायण परम ब्रह्म नारायण परोग्रज नारायण परो देव नारायण पराम गति, अथवा परम गति चाहनेहरूका लागि मोक्ष गति प्रदान गर्नेवाला, यज्ञ यागहरूद्वारा सिद्ध प्राप्त गर्न चाहने जनहरूका लागि अनि सम्पूर्ण प्राणीहरूलाई जस्तो प्रकारको कामना गरेर प्रभु रामको नाम उच्चारण गर्दछन्, हे महादेवी त्यो सबै मैले परिपूर्ण गरिदिन्छु। प्रभु रामले परिपूर्ण गरिदिनुहुन्छ। त्यस्ता रघुकुल तिलक प्रभु सीतारामका चरण रविन्दमा म बारम्बार वन्दन गर्दछु, किनकि प्राणी मात्रका आराध्य देव प्रभु राम हुनुहुन्छ। सारा देवहरूको स्तुति पृथ्वी धरणीले रोइ रोइकन गरिएको स्तुतिलाई श्रवण गरेर भगवान अयोध्यापुरीलाई आनन्द गर्दै प्रभु सवारी भइबक्स्यो। प्रभु सवारी भइबक्सिने दिव्यमय शुभ समयमा सारा देवहरूले ऋषि मुनि योगी सन्त वृन्द देवगण अप्सरा किम पुरुषहरू परोक्ष अपरोक्षमा रहेर भगवानको धुनधान आगमनका लागि मङ्गल धुन गाए भन्ने प्रसङ्ग हे महादेवी हजुरले श्रवण गर्नु हो। भगवान प्रभु राम मर्यादा पुरुषोत्तम भइबक्सिन्छ। पिताको आज्ञा अनुसार वनवास गमन प्रभुले गरिबक्स्यो। वनवासमा अनेक प्रकारका दुःखहरू भए। यही वनवासका क्रममा मारीचद्वारा भगवानको दिव्यमय छल गरेर वैदेहीलाई रावणले हरण गरेर लगेको छ। हे महादेवी, वास्तवमा वैदेही र प्रभु रामले एक दिन सल्लाह गर्नुभयो। वनवासमा आनन्दपूर्वक प्रभु सुकला गरिबक्सेको छ। भगवानले जिज्ञासा गर्नुहुन्छ, हे सीते, वास्तवमा तपाईँ एकदम धेरै आनन्द स्वरूप छौ, सम्पूर्ण प्रकारका प्राणी मात्रका कल्याण स्वरूपिणी छौ, मलाई तिमीले सहयोग गर्नु पर्यो। वैदेहीले आज्ञा हुन्छ, भगवान हजुरको जुन जुन स्थानमा मेरो सहयोग चाहिन्छ त्यो ठाउँमा म सहयोग गर्न तयार छु भनेर आज्ञा भएको थियो। यो शब्द लक्ष्मणले श्रवण गर्न पाउनु भएन, किनकि लक्ष्मण महाराजजी समिधा खोज्न जानुभएको छ। समिधा भन्ने अर्थले दाउरा हवन गर्नका लागि प्रभुका सेवा शुश्रूषा गर्दै समिधा लिन जङ्गलतिर जानुभएको छ, फल कन्दमूलहरू खोज्न जानुभएको छ। उहाँले सुन्नु भएन। भगवान वैदेहीलाई प्रभुले आज्ञा भयो, अग्निदेवको आमन्त्रण भयो। अग्निदेवका साथमा प्रभु रामका श्री आज्ञाले असली वैदेही अग्निमा सुरक्षित रहनुभयो। अग्निदेव, जबसम्म मैले यो लीला सक्दिनँ, जबसम्म रावण आदि एवं अहंकारी जीवहरूलाई मैले नष्ट गरिसक्दिनँ, यो जङ्गलमा तपस्या गरिरहेका योगी सन्त महावृन्दहरूलाई अनि धर्मको स्थापना हुन सक्दैन, त्यस समयसम्म वैदेही हजुरका साथमा सुरक्षित राख्नुहोस्, हजुरले सुरक्षित गर्नुहोस् भनेर आज्ञा भएको छ। अब हजुरहरूले यहाँ जिज्ञासा गर्न जरुरत छ, भगवान कति कातर होला, एकटा नारीका लागि बाटा बाटामा त्यो प्रभु दौडिँदै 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 दोहोरा रोदन क्रन्दन गर्दै हिँडेको छ, त्यस्तो पनि राम हुन सक्छ भन्ने हे महादेवी ज्ञानहरूमा यस्तो विचार आउन सक्दछ। त्यस्तो भगवान लीलाधारी हुनुहुन्छ। लीला नगरेसम्म जगतको अनेक प्रकारका दुराचारी कुव्यवहाचारी जीवहरूलाई अन्त्य कसरी गर्ने? रावण रावणादिको अत्याचारबाट जनहरू बडो त्रसित भएका छन्, देवहरू सुख शैलबाट वञ्चित भएका छन्। योगेन्द्र महामुनिहरूले सर्वदा दशानन रावणकै नाममा स्वाहा स्वधा गर्नु परेको छ। वास्तवमा ब्रह्म चैतन्य आनन्द घन परमात्माको स्वरूपलाई जनहरूले जानेर पनि यज्ञ यागहरूद्वारा उपासना गर्न पाएका छैनन्। यसैले आज यो माङ्गल्यमय स्वभाव गर्ने भगवानको सदीक्षा अनुसार भगवानले सज्जनहरू वैदेही जनक नन्दिनीको असली रूप अग्निले सुरक्षित गरेर राख्नुभयो। अब एउटा प्रतिमा रूप भयो, हाम्रो फोटो जस्तै छाया हाम्रो हिँड्छ नि, हैन? यस्तै छाया हिँडे जस्तै त्यो छाया रूपी सीता अब लीला गर्न प्रभुका साथमा अगाडि हिँड्नुभयो। यही छाया रूपी जनक नन्दिनी वैदेहीलाई रावणले असाध्यै सुन्दरी, असाध्यै राम्री, असाध्यै आफ्नो लङ्कालाई नै उज्यालो गर्नेवाली ठानेर चोरेर लाने दुस्साहस गरेको छ। यहाँबाट लीलाको प्रारम्भ भयङ्कर हुन्छ। यसैले सर्वदा पनि भगवानका दिव्यमय लीलाहरू अनुकरणीय छैनन् सज्जनहरू, वन्दनीय हुन्छन्। महादेवले आज्ञा हुन्छ, हे महादेवी, वैदेही अग्निदेवले सुरक्षित गरेर राख्नु भएको छ। अब भगवती वैदेहीका प्रतिमा रूप शरीर अथवा नक्कली शरीर प्रभु रामका साथमा लीला गर्न अगाडि बढ्नु भएको छ। अब यी लीलाहरू हुँदैछन्। रावणले चोरी गरेर वैदेहीलाई लिएर त्यस समयमा लङ्कापुरीतिर दक्षिण दिशातिर प्रस्थान गरेको छ। किनकि असाध्यै सुन्दर मृगको रूप धारण गरेर भगवतीका अगाडि नाच्दछ राक्षस, मारीची आदि नृत्य गर्दछन्, देखिँदछन्, हाउ लाउ बिलाउ गर्दछन्। भगवतीको मनमा आउँछ मलाई यही चाहियो भन्ने आनन्द स्त्री हट हुन्छ। र प्रभु राम सो मृगलाई लिनका लागि पाल्नुभयो। धेरै समय प्रभु आउनु भएन। वैदेहीले आज्ञा हुन्छ, हे लक्ष्मण, मेरा स्वामी हजुरका दाजु पाल्नु भएन, नजाने मृग लिन जानुभएको ठुलो आवाज आयो, केही भयो कि बुझेर आऊ, लिएर आऊ भनेर आज्ञा हुन्छ। आमा, हजुर वास्तवमा मेरी भाउजू भए पनि हजुर मेरी आमा हुनुहुन्छ। राम त वास्तवमा अखण्ड कोटि सूर्यका तेज युक्त हुनुहुन्छ, त्यो सूर्यका पनि महासूर्य हुनुहुन्छ। यसैले सूर्यवंश शिरोमणि प्रभु राम भन्दछन्। त्यो त नारायण हो, परमात्मा हो, परव्योमाधिपति विभु हो, उसलाई केही हुन सक्दैन माता भनेर आज्ञा भएको छ। वैदेहीले भन्नुहुन्छ, ए मेरा स्वामी मरे भने मलाई विवाह गरौँ भन्ने यस्तो तिम्रो विचार भएर तिमी नमानेको भनेर आज्ञा भयो। बडो पिर पर्यो। उहाँले तिनवटा धर्का कोरिदिनु भयो, आमा यो धर्काभन्दा बाहिर हजुर नआउनु है, ठिकै छ, हजुरले मलाई आज्ञा भयो, म दाजुलाई खोज्न जाँदछु, रामलाई खोज्न जाँदछु भनेर अब ठुलो विघ्न आउँदछ भन्ने उहाँको मनमा छ। यसै समयमा सन्यासी रूप रावण जोगीको भेष धारण गरेर आएर जगत जननी वैदेहीलाई हरण गरेर लङ्कापुरीतिर लिएर प्रस्थान गर्यो। असली सीता कहाँ हुनुहुन्छ? अग्निदेवले सुरक्षित गरिसक्नु भएको छ। नक्कली सीता, प्रतिमारूप सीता रावणले हरण गरेर लागेको छ। अब यहाँबाट हामीले माङ्गल्यमय स्वभावको गान बारम्बार गर्नुपर्दछ। प्रभु राम सवारी भइबक्स्यो, लक्ष्मण सवारी भइबक्स्यो, वैदेही हुनुहुन्न, रोदन क्रन्दन अनेक प्रकारका सुरु भए। भगवान परमात्मा खोज्दै विचरण गर्न लाग्नुभयो, हाय सीते, तिमी बिना म बाँच्न पनि सक्दिनँ होला, साक्षात मेरो प्राणधार भनेकै वैदेही तिमी नै हो। हे सीते, कुन दशाले गर्दा अनेक प्रकारका जगतमा तिमीले दुःख पाइरहेकी छौ, तिम्रो सम्झनाले यो मन पनि स्थिर हुन गएको छैन, यो चलायमान भइरहेको छ।
कुनै प्रकारका वस्तुहरू ग्रहण गर्ने सदिच्छा पनि बनेको छैन। लक्ष्मण पनि अनेक प्रकारद्वारा पीर मान्न लाग्नुभयो। मैले धेरैपल्ट सम्झाएँ, हे माता हजुरले मानिबक्सेन, स्त्री हटका कारणले हजुरले आज यो दुःख सहनु पर्यो किन। तर एउटा कुरा बुझ्न योग्य छ सज्जनहरू, लक्ष्मणलाई यो कुरा ज्ञान छैन कि यी नक्कली सीता हरण गरेको हो भनेर। प्रभु रामलाई मात्र यो कुरा ज्ञान छ, प्रभु वैदेहीलाई मात्र यो वस्तुको ज्ञान छ। त्यसैले मूल गौण वस्तु कसलाई ज्ञान हुन्छ भन्दा गौण कार्य पुरा नभएसम्म त्यो वस्तु गौणमै राख्नु पर्दछ। यसैले गुरु महाराजहरूले हामीलाई दीक्षा मन्त्र दिनुहुन्छ, ज्ञान दिनुहुन्छ अनि भन्नुहुन्छ यो मन्त्र कानमा दिएको मन्त्र चाहिँ यहीँभित्र क्षेत्रज्ञलाई प्राप्त गरेर आनन्द प्राप्त गर्नु है। क्षेत्रज्ञ रूप नारायणलाई प्राप्त गर्नका लागि यो बीजाक्षरी मन्त्र रोपिदिएको छ, यो नभन्नु भन्नुहुन्छ, बिस्तारै जप गर्नु अनि बाहिर सुनाएका राम्रा राम्रा कथा अमृतहरू चाहिँ सबैलाई सुनाउनु भनेर आज्ञा हुन्छ नि। त्यो मन्त्र सुनाउनका लागि हामीले धेरै मन्त्रहरू अनेक प्रकारका ट्रान्जिस्टरहरूमा, युट्युबहरूमा, फेसबुक कता कता धेरै सुन्छौँ, मन्त्र सुन्छौँ, साधना सुन्छौँ। भगवान्ले आज्ञा हुन्छ ठिकै छ, सबै श्रवण गर्नु, तर गुरुमुखबाट श्रवण नगरेसम्म त्यो मन्त्रको पूर्णता हुन सक्दैन। यसैले गुरुमुखद्वारा नै मन्त्र श्रवण हुनुपर्दछ, यो उम्रिन्छ। मङ्गल्यमय स्वभाव जताततै भइरहेको छ, भगवानलाई पीर परेको छ, जङ्गल जङ्गल घुम्दै हुनुहुन्छ। भगवान यस्तै प्रकारद्वारा अति सुन्दर अति पावन ऋष्यमुख पर्वतका फेदमा प्रभु पुगेर घुम्दै हुनुहुन्छ। राम लक्ष्मण असाध्यै रोदन क्रन्दन गरिरहनु भएको छ। वरिपरि फल कन्दमूल, गङ्गाको तटमा जलपान गर्नुभयो। माथिबाट जाम्बवान, अङ्गद, नल, नील, हनुमान उहाँहरूले असाध्यै राम्रो शरीर भएका, हेर्दैखेरि क्षत्रिय कुलभूषण जस्तो देखिने ब्राह्मणको भेष धारण गरेका, तर धनु बाण बोकेको हुनाले क्षत्रिय कुलभूषण हुन सक्छ। हामीलाई मार्न भनेर हामीलाई बालीले खेदेर सुग्रीव राजासहित हामी यहाँ बसेका छौँ, हामीलाई मार्न कतै आएका हुन् कि? बालीका यी समर्थकहरू पनि हुन सक्छ, माया पनि हुन सक्छ भनेर आज्ञा भयो। सुग्रीव एवं अङ्गादीले भन्नुहुन्छ, हनुमान तिमी यो बुझ्नलाई सक्दछौ, जाऊ तिमी गएर यो कुरा बुझेर आऊ, के भएको हो, को हुन् यिनीहरू, सोधेर आऊ भनेर आज्ञा हुन्छ। हनुमान बडो ब्राह्मणको भेष धारण गरेर प्रभु राम लक्ष्मणका समीपमा आउनुभयो। उहाँहरू हिँडिरहनु भएको छ। ओहो हजुरहरू यस्तो अनकन्टार वनमा अनि गङ्गा तटमा नजिकै यस्तो सुन्दर हावा बगिरहेको छ, यति राम्रा कोमल शरीर हजुरहरूका देखिन्छन्, कहाँ यो वन वन हजुरहरू कहाँ हिँड्नु भएको, को हुनुहुन्छ हजुरहरू भनेर सोध्नुभयो। वचनहरू असाध्यै ब्राह्मणहरूका वेदवाक्यहरू जस्तो उच्चारण गरेर ब्राह्मण रूप हनुमानले जिज्ञासा गर्नुभयो। प्रभु रामले आज्ञा हुन्छ, हे ब्राह्मण देव, अयोध्यापति राजा दशरथको छोरा राम म हुँ, यी मेरा भाइ सुमित्रानन्दन लक्ष्मणजी मेरा भाइ हुन्। हाम्री परमप्रिय जनक नन्दिनी भार्या राक्षसले हरण गरेर वनका बीचबाट लिएर गयो। मृगको रूप धारण गरेर राक्षसहरू आए, त्यही मृग लिन भनेर जाँदा राक्षसले रूप धारण गरेर वैदेहीलाई हरण गरेर लिएर गयो। यस समयमा हामी वैदेहीलाई खोज्दै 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 बिहाल दशामा यो वन वन भट्किरहेका छौँ, कतै देखिन्छ कि कतै केही हुन्छ कि भनेर हामी खोजी गरिरहेका छौँ, हामी खोजी गरिरहेका छौँ भनेर आज्ञा हुन्छ। ओहो, यसको व्यवस्था त वास्तवमा विशेष गरेर हाम्रा राजाले गर्न सक्नुहुन्छ, हामीहरूले गर्न सक्दछौँ।
प्रभु रामले आज्ञा भयो, यी छल कपटपूर्वक यो राक्षसले हामीलाई पनि कतै वध गर्न आएको हो कि भन्ठानेर तपाईँ को हुनुहुन्छ भनेर सोध्नुभयो। म पवनपुत्र हनुमान हुँ प्रभु। नल, नील, अङ्गद हामी सुग्रीवका दूतहरू हौँ। बालीले असाध्यै दुःख दिएर सम्पूर्ण सम्पत्तिहरू आफ्नो कब्जामा गरेर भाइलाई निकाला गरे अनि हामी यो गुहामा बसेर यो मेरो शिखरमा ऋष्यमूक पर्वतका टाकुरामा बसेर आफ्नो जीवन यापन गरिरहेका छौँ। हाम्रा राजाका अगाडि गएर यो दुःख बिन्ती गर्नुहोस्, हजुरहरूले हाम्रा राजासँग मित्र लगाउनुहोस्, मित लगाउनुहोस्। हामी जहाँ पनि वैदेही हुनुहुन्छ, हजुरकी गृहवधू हुनुहुन्छ, जनक नन्दिनी सीता हुनुहुन्छ, हामी लिएर आउँछौँ। जसले लगेको होस्, आकाश पाताल पूर्व पश्चिम उत्तर दक्षिण जहाँ लगेको भए पनि भगवान हामी पत्ता लगाउनेछौँ। राजाका आज्ञाले हामी यो कार्य परिपूर्ण गर्न सक्छौँ। पवन तनय सङ्कट हरण मङ्गल मूर्ति रूपा, राम लखन सीता सहित हृदय बसहु सुरभू। सियापति रामचन्द्र की जय, पवन सुत वीर हनुमान की जय। दर्शन गर्न ऋष्यमूक पर्वतमा जाने इच्छा गर्नुभयो प्रभु रामले। ल हजुर धेरै टाढा छ, हजुर यस समयमा मेरा यी हात दरा छन्, बडो बलिया छन्, हजुरको बलद्वारा नामको उच्चारण गर्नाले म पहिलेदेखि नै हजुरकै भक्त हुँ प्रभु। त्यो नामले गर्दा मलाई मेरो शरीरमा बल छ। हजुरहरू मेरा यो दिव्यमय अङ्गमा प्राप्त भइबक्सियोस्। राम र लक्ष्मणलाई आफ्नो दिव्यमय काँधमा बोकेर तुरन्तै हावाको वेगद्वारा ऋष्यमूक पर्वत आफ्ना राजाका समीपमा राम र लक्ष्मणलाई लगेर सुग्रीवसँग बिन्ती गर्नुभयो, राजन यी दशरथात्मज मर्यादा पुरुषोत्तम प्रभु राम हुनुहुन्छ। म सर्वदा उहाँकै आराधना गर्दथेँ। उहाँ यस समयमा वैदेहीको खोजीमा जङ्गल जङ्गलमा घुम्नु भएको छ। हजुरको आज्ञा भए हजुरको दुःख र प्रभु रघुकुल तिलक रामको दुःख उस्तै उस्तै छ प्रभु। हजुरहरू मित लगाइबक्स्योस्। अनि मित लगाएपछि एक अर्काको दुःख परिपूर्ण गर्नका लागि हामी सहयोग गर्नेछौँ। अनि रामको दुःख हजुरले पुरा गरिदिइबक्स्योस्, हजुरको दुःख रामले पुरा गरिबक्सनेछ भनेर हनुमन्त लालले आज्ञा भयो। सबै बाँदर राजहरूले भगवान मर्यादा पुरुषोत्तम प्रभु राम लक्ष्मणलाई वन्दन गर्नुभयो। आहा राम, एक समयमा राम त्यो परमात्मालाई मैले दर्शन गर्न पाउँदछु भनेर अभिलाषा मेरो ठुलो थियो, बारम्बार पुकार गर्दथेँ। आज यो दुःखको समयमा सारा सम्पदाहरू लुटिएर बालीले हामीलाई राज्यबाट निकालिदियो, यहाँ आएर दिन बिताइरहेका छौँ। अब हजुरको आगमनले हाम्रा शुभ दिन, सुखका दिन अनि हाम्रा गुमेका सम्पदाहरू हामीले प्राप्त गर्न सक्नेछौँ। अब हजुरसँग मित्रताको यो दिव्यमय गाँठो हामीले बान्नु पर्दछ भनेर सुग्रीवले आज्ञा भयो। प्रभु रामले पनि मुस्कुराउनु भयो। आहा, आज जीव र परमात्माको साइनो एउटै हुन लागेको छ। बल्ल के हुन्छ भन्दाखेरिमा दुःख हरण हुन्छ, सुख प्राप्त हुँदछ। त्यस्ता भगवान परब्रह्म परमात्मा मर्यादा पुरुषोत्तम प्रभु राम ऋष्यमूक पर्वतमा सुग्रीव र प्रभु राम संवाद हुन लागेको छ। सबै वानर राजहरू अनेक प्रकारका कन्दमूलहरू ल्याएर राम लक्ष्मणका लागि भोजन गराउन लाग्नुभयो भन्ने महाप्रसङ्गसहित आजको मङ्गल्यमय रससुधा भगवान महादेवबाट महादेवीलाई श्रवण गराउनु भएको सठिक अमृत यहाँ परिपूर्ण हुन्छ। हरि ओम तत्सत्। जय श्री राम। श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय अजिर बिहारी। श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम। सीताराम भगवान की जय, गौरी शंकर भगवान की जय। जय जय श्री सीताराम। हरि बोल।